ल ल, एकछिन नबोलिदिनु होला, मलाई 2 मिनट जति सुन्नु होला है। 2 मिनट जतिमा सक्छु, कुरा सकिहाल्छु। ल, सबैजनालाई हार्दिक नमस्कार छ, धन्यवाद। आज हामी श्रमदानको होइन अभियान अन्तर्गत आज हाम्रो श्रमबार 2082 सालको कार्तिक महिनाको 29 गतेको श्रमदान को कार्यक्रममा उपस्थित भएका छौँ। यहाँ आउनु भनेकै काम गर्नु हो, नबोल्नु। भान्जाहरू त्यहाँ बोल्दै गरेको देखेको छु। No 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 no, होइन, नो साइड टकिङ प्लिज, भरे दुर्घटना हुन्छ। सेफ्टी ब्रिफिङ हो यो। कोहीसँग नबोल्नु है अहिले, ल कोहीसँग नबोल्नु आवश्यक छैन, त्यो त्यति इम्पोर्टेन्ट छैन, मलाई थाहा छ होइन। राम्रो बुझ्नुहोस्। अब यहाँ आउँछौँ हामी, यहाँ आएर काम गर्छौँ होइन। यो आज हाम्रो काम गर्ने दिन हो, त्यसले गर्दा काम गर्छौँ। काम गर्नका लागि हामीले औजारहरू पक्रिराखेका छौँ। यता ल्याउनु त त्यो बेल्चा, बेल्चा यता ल्याउनु त एकछिन, यता हेर्नु है। कति तपाईँहरूले यसरी बेल्चा पक्रिराख्नु भएको छ, त्यो गलत हो, यसरी बोक्नुपर्छ। किनभने यसरी तपाईँले बोक्नु भएको छ, यसको चोसामा यहाँनिर कसैको टाउको ठोकिन सक्छ, कुरा बुझ्नुभयो नि, आँखाको डिलमा लाग्न सक्छ यो फलामले है। गैँती यसो गरिराख्नु भएको छ, त्यो पनि गलत हो, गैँती पनि तल, बेल्चा पनि तल। अब यहाँनिर कोही लाउरे दाजुभाइ पनि हुनुहुन्छ होला, बन्दुक जहिले पनि तल होइन त, बन्दुक तल कि त नाल एकदम माथि होइन भने यसो गर्दा त भरे इनकेस होइन सेफ्टी मिस्टेक भएर अर्कालाई गोली लाग्यो भने के गर्ने भने जस्तो। औजार बोक्ने तरिका त्यो यहाँ त्यो देखिन्छ। राम्रो बुझौँ है, राम्रो बुझौँ है। नसुन्दाखेरि त्यो नबोल्नु होला, नबोल्नु होला है। नसुन्दाखेरि भरे दुर्घटना हुन्छ। एकचोटि चावा चावा पाइप बोक्दै थियौँ, मैले के भन्दै थिएँ भने पाइप घिसार्नु है घिसार्नु भन्दै थिएँ, ए म त बलियो भनेर बोकेर लगेको। उतापट्टि एकजना युकेबाट आउनुभएको लाउरे दाई हुनुहुन्थ्यो, भर्खर पहिलोचोटि आएको, ठ्याम्मै टाउकोमा लागिहाल्यो। यसरी बोकेर कुद्दै थियो होइन। अब भिड धेरै, यस्तै धेरै, अब हामी त धेरैमै काम गरिरहेको हुन्छ प्रायः, ड्याम्मै टाउकोमा लागिहाल्यो। त्यसले गर्दा मैले भनेको कुराहरू शब्द शब्द पछि होइन सेफ्टीको कुरा हुन्छ है। ध्यान दिउँ है। अब भान्जाहरू ध्यान दिउँ, भान्जीहरू ध्यान दिउँ। कता हिँडेको? यता यता यता, मलाई है। अहिले औजार चलाउनु पर्ने कुरा छैन, अहिले औजार तपाईँहरूकै हो होइन, सबैले बोक्नुपर्छ अरे। राम्रो ध्यान दिउँ है। अब हामी यहाँबाट जान्छौँ मासतिर, मासतिरै जान्छौँ होला। हाम्रो माकुमजी भन्ने एकजना सरहरू हुनुहुन्छ, उहाँले हामीलाई बाटो लगाउनुहुन्छ। अस्तिको मेलोदेखि अलिकति यता ल्याउँछौँ। जति सक्दो इमान्दार भएर काम गर्छौँ। हामी देशलाई ठग्दैनौँ, श्रमदाताले देशलाई ठग्दैन, देशलाई ठग्ने मान्छे श्रमदाता बन्नै सक्दैन। आजको काम गराइ भनेको तपाईँले यो देशको लागि गरेको है, त्यसरी बुझ्नुपर्छ। कसको लागि गरेको? देशको लागि। आइतबारदेखि हिजो शुक्रबारसम्म तपाईँले पेटको लागि गर्नुभयो, पेटको लागि, भात खानुलाई, परिवार पाल्नुलाई, दोकानमा व्यवसायमा गर्नुभयो भने आजको श्रमबारको तपाईँको श्रमदान भनेको चाहिँ देशको लागि हुने हो। हर्क साम्पाङको लागि मलाई सघाएको होइन है। कतिले चाहिँ भन्छ हर्क साम्पाङलाई किन सघाउनु, त्यस्तो अनुहार पनि नपरेको, बोली पनि नराम्रो भन्छ होइन। मलाई कहाँ सघाएको, मलाई होइन। तपाईँहरू मेरो कोही पनि मेरो खेताला होइन, मेरो बारी खन्न लाँदै गरेको होइन मैले है। तर आज तपाईँले गर्ने पसिना बगाउने काम त्यो भनेको चाहिँ देशको लागि हो। देशको लागि काम गर्न आउने मान्छे अनुशासित भएर, नैतिकवान भएर काम हामी गर्छौँ। उतापट्टि अझै पनि चलिराखेको छ। यता यता हेर्नु न कति खन्नु मन लागेको। ए त्यहाँ अगुवा साथीहरू छैन त्यहाँ, ए सिंहजी त्यता भन्नु है, अगुवा श्रमदाताहरूले भनिहाल्नुपर्छ ल। ए भयो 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 भयो, ए के अरे ऊ अशोकजी जानु पर्दैन, भयो गरिहाल्छ है। यता सुन्नु है। अब हामी यहाँदेखि चाहिँ यसो हिँड्दै जान्छौँ, हिँड्दै जाँदाखेरि यसरी कुद्नु मन लाग्छ कतिलाई होइन, होइन मै जस्तो अलि बलियो भन्नु मिल्दैन र म चाहिँ नभनेको होइन। त्यसरी कुद्नु मन लाग्ने पनि हामी छौँ, कोही हिँड्नु नसक्ने पनि छौँ, छैनौँ है। सबैजना यहाँ श्रमदानमा आएको छ। त्यसले गर्दाखेरि हिँड्न सक्नेले चाहिँ ओभरटेक गर्दै फाल हान्दै नहिँड्नु। त्यसरी हिँड्दाखेरि भरे ढुङ्गा लडेर झऱ्यो भने तल आउँदै गरेको मान्छेको टाउकोमा लाग्न सक्छ, खुट्टामा लाग्न सक्छ, घाइते हुन सक्छ। त्यसले गर्दा ढुङ्गा नलडाइकन बिस्तारी जान्छौँ, काम गर्छौँ, बिस्तारी नै गर्छौँ अनि बिस्तारी आउँछौँ। आउँदा पनि जाँदा पनि ढुङ्गा लडाउनु पाइँदैन है। हामीले औजारहरू लान्छौँ, बेल्चाहरू छ, गैँतीहरू, झम्पलहरू, झम्पल जस्तो देखिने रडका टुक्राहरू छ, ती सम्पूर्ण कुरा हामीले जस्तो लगेर जान्छौँ त्यस्तै फर्काएर ल्याउनुपर्छ, उतै फालिराख्नु हुँदैन। धेरै जसो के अरे बेलामा उतै हामी छोडिराख्छौँ होइन, लग्यो भरे अल्छी लागेर फालिराखेर आयो, त्यो व्यवस्था गर्नु हुँदैन। त्यो हाम्रो सम्पत्ति हो। तपाईँले यो पक्रिराखेको थोत्रे बेल्चा हाम्रो श्रम अभियानको ठुलो सम्पत्ति हो, बुझ्नुभयो नि। त्यसले गर्दाखेरि हामीले लगेको औजार फर्काएर ल्याउँछौँ है। अब त्यहाँ हामी जान्छौँ, गइसकेपछि त्यहाँ माथि तिर्खा लाग्छ है। त्यसले गर्दाखेरि तिर्खा लाग्दाखेरि खाने पानी पनि हामीले यसरी चाहिँ काँधमा बोकेर लान्छौँ। विशेष गरी युवाहरूले, युवकहरूले होइन, काँधमा पानी पनि बोकेर लानु होला। हामी सबैजनाले पानी पनि लगेको हुनुपर्छ। सुर्कने झोला पछाडि ल्याउनु भएको छ भने ब्याकप्याक होइन, पछाडि झोला ल्याउनु भएको छ भने त्यो झोलामा थोरैमा पनि 3 बोतल पानी बोकिदिनु होला प्लिज। अब पानीको बोतल यत्रो ठुलो छ होइन, अब म चाहिँ फुच्चे फुच्चे छु, कोही त मभन्दा ठुल्ठुलो हुनुहुन्छ, ठुल्ठुलो चाहिँ स्वाट्टै खाइहाल्छ, राम्रो पनि हो होइन। तर म जस्तो फुच्चेले यो एक बोतल खान सक्दैन, सक्छ? सक्दैन। अनि अलिकति खायो फाल्यो है, अनि अर्को फेरि खोल्यो फाल्यो, त्यस्तो होइन। त्यो पानी होइन यसो गरेर अलग्गै खाने, आसो गरेर खाने, त्यहाँ कि अर्कोले पनि खाओस् न होइन, सदुपयोग हुनुपर्छ खाने पानीको त्यहाँ माथि है। कुरा बुझिँदैछ नि? हो। त्यहाँ गएर विभिन्न खालका छैन होइन, अब हाम्रो कामहरू त्यहाँ हुन्छ। त्यहाँनिर अशक्त मान्छेहरू नजानु होला। कोही मान्छे अलिकति होइन हिँड्न डुल्न अलिकति समस्या त्यस्तो खालको केही छ भने त्यो उकालोतिर हिँड्दाखेरि अलिक, तर त्यस्तो त मैले कोही देखेको छुइनँ, यहाँ अलिक सबै बलियो बाङ्ग्यो नै हामी छौँ होइन। कोही त्यस्तो दुब्लो खालको मान्छे, अलिकति वृद्ध टाइपको मान्छे आउनु भएको छ भने, जस्तै हाम्रो काजीवन दाई जानुहुन्न, त्यहाँ जान्छु भन्नुहुन्छ, प्रत्येक हप्तामा रोक्छ होइन, त्यहाँ माथि हामी जानु हुँदैन होइन। र कोही मान्छे, यता सुन्नु है राम्रोसँग, कोही मान्छे होइन, अब त्यहाँनिर चोटपटक त्यस्तो लाग्ने कुरा त हुँदैन, हामी सेफ्टीको कुरा त्यहाँ पनि गरेकै गर्छौँ। तर इनकेस अब जस्तै मैले अस्ति एकजना सानो नानीले होइन यस्तो अलिकति फोत्ता ढुङ्गा फालिदियो, मैले च्यापा पक्रिने भएको होइन, यो गरेर मलाई नै अलिकति हात काट्यो। त्यतिखेर चाहिँ यो टेपहरू टाल्नको लागि हाम्रो मेडिक टोली कता ए हो यहाँ है, ऊ हाम्रो छैन अजितजी हुनुहुन्छ, उहाँलाई खबर गर्नुपर्छ। यो खालको माइक बोकेको मान्छे अगुवा हो। पहिला चाहिँ अब टी सर्ट लगाएको भन्थ्यो, टी सर्ट त सबैले लाउन थाल्यो होइन, त्यसले गर्दा टी सर्ट लाउने भन्दा पनि यो खालको माइक बोक्ने मान्छे अगुवा हो होइन। त्यहाँ म कि त अगाडि हुन्छु, कि त बिचमा हुन्छु, कि त पछाडि हुन्छु होइन। अनि अरू पनि छन् यस्तो माइक बोक्ने, यस्तो मान्छे माइक बोक्नेलाई भन्ने होइन। अनि त्यो मान्छेले रेडियो सेडियो कल गरेर हाम्रो मेडिकलाई बोलाउँछ र टेप सेपहरू लगाएर हामी प्राथमिक उपचार त्यहीँ गर्छौँ। कुरा बुझियो नि? अब तपाईँहरू छोरी मान्छेहरू पहिलो दिन आउने, पुरानोलाई त अब मैले भन्दा भन्दा सबै कण्ठ भइसक्यो। पहिलो दिन आउनु भएको छ, सुनको गहना लगाउनु भएको छ होइन, कानमा झुम्का न यता त्यता लसँग आउनु भएको छ भने त्यो कुरा चाहिँ तपाईँको चाहिँ माथि गएर सेउला फेउलामा हामी चाहिँ त्यो झाडीभित्र पस्दाखेरि तानिएर चुडिन सक्छ। त्यसले गर्दा त्यसलाई चाहिँ खोलेर होइन चेनवाला तपाईँको पर्सहरूमा बोक्दा राम्रो हुन्छ। तर त्यस्तो मैले खास देखेको छुइनँ। साडी त लाएर आउनु भएको छैन होला होइन, तर पनि जे होस् फरियामा आउने हाम्रो दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरू त पोख्त हुनुहुन्छ, मभन्दा पनि खतरा हिँड्नुहुन्छ। कोही नयाँ मान्छे त्यस्तो असहज लुगा लाएर आउनु भएको छ भने तपाईँ पनि यही किचनमा सघाउँदा हुन्छ है। यी कुराहरू चाहिँ हाम्रा सेफ्टीसँग सम्बन्धित ब्रिफिङहरू थिए। कुरा बुझौँ है, अब कुरा बुझौँ है। र अब हामी जान्छौँ, गइसकेपछि सँगै जान्छौँ, सँगै आउँछौँ होइन। जान्छौँ अनि त्यहाँदेखि अल्छी लागेर आधी घन्टापछि आइहाल्ने त्यो पनि होइन, त्यो चाहिँ फोटो खिच्न आएको हो है। श्रमदानमा म प्रायः फोटो खिच्दिनँ, कार्यक्रमतिर जाँदा चाहिँ सबैसँग खिच्छु, किनभने श्रमदानमा चाहिँ म काम गर्न आएको हुन्छ है। आज मैले धेरै नयाँहरू देखिरहेको छु, पुरानोहरू चाहिँ अलिक बिसाउनु जस्तो लाग्यो आज। र नयाँ श्रमदाताहरूलाई धन्यवाद छ, पुराना श्रमदाताहरूले गाइड गर्नुपर्छ होइन, र पुराना श्रमदाताहरूले पनि सेफ्टी ब्रिफिङ याद गर्नुपर्छ। अब हामी श्रमदानभन्दा पहिला एउटा गीत गाउने गर्छौँ। आज गाउँ कि नगाउँ? कुन गीत हो? ल, हाम्रो धरती भन्ने गीत। सबैजनाले नलजाइकन यो देशलाई सम्झेर, यो देशलाई सम्झेर जति सक्दो उच्च स्वरमा एकैसाथ भन्नुहोला, म हुँ श्रमदाता। अलि सुनिनँ मैले। म हुँ श्रमदाता, हेर्दिन म अरूको आश, हेर्दिन म अरूको आश, बन्दिन म जिउँदो लास, सगाउँछु श्रमले परिवेश बनाउँछु म, हलो सरी जोतिन्छु, हलो सरी जोतिन्छु म मेरै देशको माटोमा आत्मनिर्भर बन्छु म स्वाभिमानको बाटो। वास्ता गर्नु छैन मैले, वास्ता गर्नु छैन मैले, कसले मलाई के भन्छ आशा हेर्नु छैन मैले, कसले मलाई के दिन्छ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने, ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। आफ्नो देश बनाउनु छ, कसको आशा हेर्नु, म हुँ श्रमदाता। धन्यवाद। तपाईहरू सबैजनालाई म भन्न चाहन्छु, तपाईले ऐना हेर्दाखेरि कसलाई देख्नुहुन्छ? तपाईहरूले ऐना हेर्दा कसलाई देख्नुहुन्छ? यदि तपाई आफैलाई देख्नुहुन्छ भने यो देश तपाई आफैले बनाउने हो। यो देश तपाई आफै नजागुन्जेलसम्म जाग्दैन, यो देश तपाई आफैले नबनाउन्जेलसम्म बन्दैन। त्यो निष्ठाका साथ, त्यो वचनका साथ, त्यो तपाईको चाहिँ प्रतिबद्धताका साथ हामी अगाडि बढ्नुपर्छ। हामीले कामै गरेनौँ यो देशमा। हामीलाई लाग्छ हामीले बेसरी काम गर्यौँ, लागेकै छैन काम, हामीले चाहिँ नै गर्यौँ भन्ने लागेको छ, तर तपाईँको छैन के हो त भन्दाखेरि हामीले काम गरेकै छैनौँ। भान्जा भान्जीहरू यता हेर्नु, भान्जा भान्जीहरू यता हेर्नु, पछाडिको यता हेर्नु, त्यता नभुल्नु है। अब नयाँ पुस्ताले है, अहिले हामी जेनजी जेनजी भन्छौँ, जेनजीले पनि अब श्रमदानमा सहभागिता जनाउनुपर्छ। हामी जस्ता अलिक बुढ्यौली लागेका मान्छेले पनि श्रमदानमा सहभागिता जनाउनुपर्छ। म यहाँहरू सबैजनालाई भन्न चाहन्छु, देशलाई माया गर्ने मान्छेले मात्रै श्रमदान गर्छ। आफ्नो पेटको लागि मात्रै चिन्ता गरिरहने, आफ्नो बारेमा मात्रै सोच्ने आफू चिन्ते र स्वार्थीले श्रमदान गर्दैन है। म यहाँहरूलाई मैले बारम्बार भनिराखेको छु, अब तपाईँको सोचाइमा तपाईँले एउटा टी-सर्ट लगाइराख्नु भएको छ, पुरानो श्रमदाताहरूलाई हामीले दिएका छौँ, त्यहाँ के भनिएको छ भने पहिलो शब्द नै छ देश सोच्न सक्नु। पहिलो वाक्य तपाईँले तपाईँको सोचाइमा देश हुनु पर्यो। बिउजँदाखेरि देश सम्झँदै बिउजनुहोस्, सुत्दाखेरि देश सम्झँदै सुत्नुहोस्। देश बन्यो भने मात्रै हामी सबैले न्याय पाउँछौँ यो देशमा, सबैले हामीले सेवा सुविधा पाउँछौँ, सबैले जागिर पनि पाउनु पर्ने होला, सबैले रोजगारी पनि पाउनु पर्ने होला। ती सम्पूर्ण कुरा देश नबनुन्जेल पाउन सकिँदैन आदरणीय दाजुभाइ दिदीबहिनी। त्यसो भएको कारणले गर्दाखेरि त्यो देश बनाउनका लागि हामी श्रमदान अभियानमा वर्षौंदेखि लागिरहेका छौँ। अहिले यतिखेर हाम्रा केही प्रसादजी, समीरजीहरू उहाँहरू कटारीमा पनि, कटारी भन्ने ठाउँमा पनि नेपालभरि नै अहिले श्रमदान भइराखेको छ है। तर कटारी भन्ने ठाउँमा पनि आजदेखि चाहिँ शुभारम्भ गर्नका लागि साथीहरू त्यता जानुभएको छ। देशभरबाट श्रमदाताहरू उठिराख्नु भएको छ। सम्पूर्ण श्रमदाताहरूलाई हार्दिक नमन गर्न चाहन्छु यहाँबाट। हामी स्वार्थी नबनौँ, हामी स्वार्थी नबनौँ। हामी नेपालीहरू यति धेरै स्वार्थी छौँ। हामी नेपालीहरूले चाहिँ तपाईँको आफ्नो पेट पाल्नका लागि चाहिँ जे पनि गर्न तयार, मान्छेलाई ढाँट्न पनि तयार, मान्छेलाई कुट्न पनि तयार, मान्छेलाई ठग्न पनि तयार, मान्छेलाई काट्न र मार्न पनि तयार, तर यो देश बनाउन भन्दाखेरि भ्याउँदिन भन्छौँ हामी है। बरु घुम्छौँ ऊ मासतिर, त्यसरी घुम्छौँ। त्यही भएर अघि बिहान एउटा गीतले लुख हात भनेर हानिदिएको छु होइन। युवाहरू खालि तरुनी घुमाउँदै ठिक्क, तरुनीहरूसँग टुल्दै ठिक्क, अनि बन्छ देश है। 87 वर्षको काजी मान्दाईले मलाई सघाएर बन्छ देश। युवाहरू चाहिँ तरुनी घुमाउँदै ठिक्क, तरुनीहरूसँग घुम्दै ठिक्क होइन। श्रमदानमा आउनु पर्यो नि भनेर अघि बिहान एउटा गीतले हानिदिएको छु मुखैमा होइन। त्यसले गर्दाखेरि युवाले अब मलाई सघाउनु पर्छ। खालि 70 वर्ष 60 वर्ष पुगेको व्यक्तिहरूसँग मैले श्रमदान गरेर देश बन्दैन है। युवा पुस्ताले सघाउनु पर्छ। नभन्दै आज धेरै युवा भान्जा भान्जीहरू पनि आउनुभएको छ। म यहाँहरू सबैजनालाई होइन नियमित रूपमा आउनका लागि पनि अनुरोध गर्न चाहन्छु। यहाँहरू सबैजना मिलेर होइन श्रमदानमा चाहिँ नि हामीलाई सघाउनुपर्छ, विभिन्न खालका विकृति चिर्नलाई सघाउनुपर्छ। त्यति भन्न चाहन्छु। अब धेरै बोलिरहँ भने यहीँ दिन जान्छ। किचनमा हामी सानो टोली मात्रै बस्छौँ, अरू सबैजना हामी श्रमदानमा जान्छौँ। यहाँहरू सबैजनालाई मैले भने हामी सिधै जान्छौँ, भरे सँगै आउँछौँ। मलाई लाग्छ 3 बजीसम्म हाम्रो श्रमदान हुन्छ, त्यस पछाडि तपाईँको चाहिँ हामी फर्कन्छौँ, खाना खान्छौँ र घर जान्छौँ। यहाँहरू सबैजनाको जय होस्, जय श्रमदान, जय श्रमदाता। नमस्कार।
के अरे मकुमजी, औजारहरू है, औजार बेलचा मात्रै नलाई
एकछिनै पानीहरू मिलाएर लानुपर्छ, पानीहरू लानुपर्छ है। मैले भनेको छु अघि, भरे फेरि पानी खानु मनपर्छ मान्छे।